Hello, hello.
हजुर सर, नमस्ते।
हेलो सर, नमस्ते सर।
नमस्ते, नमस्ते गाइस।
आरामै हुनुहुन्छ सर?
एकदम आरामै छु। हिजो क्लास लिने भन्थ्यो केटाहरूले, क्लासै नलिने भन्यो। यस्तो मुडमा थिएँ म क्लास लिने।
सर, अब भोलि बिदा छ त नेम, भोलि लिनु न।
भोलि लगाउँ सर।
भोलि दिउँसो मिलाएर लिन्छु, किनभने यस्तो छ कि भोलि मलाई चाहिँ खोप खुवाउन लानु छ बाबुलाई। जिन्दगी बहुत ताना आउँछ न भाइ, त्यो जस्तो सजिलो छैन कि यहाँ अहिले।
बाबु रे।
बाबु रे, बाबु आएर मेरै बाबु रे भइसक्यो अहिले।
घरमै बाबु रे।
ल सुन, अब हामी के पढिरहेको थियौँ थाहा छ? आज क्लास छ कि छैन भनेर लेखिरहेको छ एकजनाले।
सर, भोलि गर्ने हो र क्लास?
गर्छु त मिलाएर।
कति बजी सर?
म भन्छु नि तिमीलाई अहिले है, अहिले मलाई स्योर त छैन, अहिले म भन्छु नि तिमीलाई। ल ल सुन, हामी के पढिरहेको थियौँ भने त फ्री रेडिकल, के अरे बाबु भन त, free radical substitution reaction. Nitration भन्ने के हो थाहा छ? Vapour phase reaction. What do mean by vapour phase reaction? देख्यो देख्यो देख्यो। र रिगल, रिगल नाम चाहिँ रिगल। ल भन, नाइट्रेसन भनेको कस्तो टाइप अफ रियाक्सन भन त? खै त बोलिरहेको छैन भाइ।
हिटिङ।
नै नै, हिटिङ होइन के, फ्री रेडिकल एफआरएसआर हो नि त। हेलोजिनेसन, नाइट्रेसन, सल्फोनेसन भनेको सबै रियाक्सन गर्ने कस्तो रियाक्सन हो त? Free radical substitution reaction. यो भनेको vapour phase nitration पनि भन्छौँ हामी। के भन्छौँ गाइज भन त? Vapour phase nitration. एक लाइनको रियाक्सन हामी लेखिहालौँ। यो अल्केन हो, अल्केन रियाक्सन गर कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग भनेको HONO2। यो भनेको HNO3 हो नि, एकचोटि राम्रो हेर त, HNO3 हो, कन्सन्ट्रेटेड कङ्क HNO3, concentrated nitric acid. Temperature कति? 400 degree Celsius temperature. यसरी पानीलाई बक्समा राखिदिने, वाटरलाई बक्समा राखिदिने भनेको के भन्छ? RNO2, nitro alkane भन्छ। चेक गरेर हेर त, यो अल्केन हो बाबु, अल्केन। रियाक्सन गर केसँग? Concentrated nitric acid, 400 degree Celsius temperature. हजुर।
सर, त्यो फ्री रेडिकल सब्सटिट्युसन के हाई टेम्परेचर मतलब 500 भन्दा बढी भयो भने हुने हो त्यो देखेँ थियो सर मोड्युलमा।
फ्री रेडिकल रियाक्सन, फ्री रेडिकलहरू जेनरली हाई टेम्परेचरमा हुने रियाक्सन हो कि, या त हाई टेम्परेचर हुनु पर्यो या त सनलाइटको प्रेजेन्स हुनु पर्यो। मैले कन्डिसन भनेको थिएँ त, एकचोटि हेर त।
400 हेल्पर भनेर।
HELPR, HELPR या त
400मा पनि भइहाल्यो यसमा।
मतलब 350, 4, 5 यस्तो बुझ न, त्यो एक्ज्याक्ट यतिमै हुन्छ जरुरी छैन। रेन्ज भनेको हाई टेम्परेचर, कहीँ कहीँ त हाई टेम्परेचर मात्रै लेखा हुन्छ कि। सो के बुझ्नु पर्यो? हाई टेम्परेचर हुनु पर्यो कि। के हुनु पर्यो बाबु रे?
High temperature.
What do mean, यो नाइट्रेसन भनेको भेपर फेज नाइट्रेसन हो कि। What do mean by vapour phase nitration? Vapour phase भनेको के भन त? यो कन्सन्ट्रेटेड नाइट्रिक एसिडको हामीले vapour form, concentrated nitric acid कुन फर्ममा लिनु पर्यो? भेपर फर्ममा लिनु पर्यो कि। भेपर फेज नाइट्रेसन भनेको के हो थाहा छ? यो टेम्परेचरमा बाबु यो केमा कन्भर्ट हुन्छ? भेपरमा कन्भर्ट हुन्छ कि। खासमा के हुन्छ भन्दाखेरि एट अर्डिनरी टेम्परेचर अल्केनको कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रियाक्सनै हुँदैन कि। At ordinary temperature alkane do not react with HNO3 but react with vapor of concentrated nitric acid. ए भाइ बुझ्यो रे? यो पोइन्ट लेखाउँ कि नलेखाउँ भन त? खासै जरुरी छैन।
सब लेखाइदिनु न।
नलेखाम सर, नचाहिने पोइन्ट।
नचाहिने पोइन्ट त होइन कि, मतलब चाहिने पोइन्ट खासै छैन। खालि यति बुझ न बाबु, के बुझ भन्दाखेरि, के बुझ बाबु हेर, नाइट्रेसन, भेपर फेज नाइट्रेसन, यो कन्सन्ट्रेटेड नाइट्रिक एसिड नर्मल टेम्परेचरमा अल्केनसँग रियाक्सन गर्दैन।
अल्केनसँग रियाक्सन गर्दैन। एकछिन है, जोइन मिटिङ केटाहरू कस्तो छ यार। ल, के अरे, कुन फर्ममा रियाक्सन गर्छ भने त कन्सन्ट्रेटेड नाइट्रिक एसिड अल्केनसँग रियाक्सन कुन फर्ममा गर्छ? भेपर फेजमा। कुन फेजमा भन त गाइस? भेपर फेजमा। अब कन्सन्ट्रेटेड नाइट्रिक एसिडलाई भेपर फर्ममा कन्भर्ट गर्नलाई टेम्परेचर हाई हुनु पर्यो कि परेन बाबु?
पर्यो।
प्रेसर पनि हाई लिनुपर्छ कि, टेम्परेचर हाई, प्रेसर हाई। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। अब ध्यान दिनु सुन, हामीले यो अल्केनको नाइट्रेसन गर्दाखेरि होइन, यो अल्केनको नाइट्रेसन गर्दाखेरि यो हाई टेम्परेचरमा हुने रियाक्सन हो। सो यो नाइट्रो अल्केन बन्छ होइन, सँगसँगै के हुन्छ थाहा छ? यो अल्केनको कार्बन कार्बनको बन्ड पनि ब्रेक हुन्छ कि, कार्बन कार्बनको बन्ड पनि के भइदिन्छ, कार्बन कार्बनको बन्ड पनि के भइदिन्छ, ब्रेक भइदिन्छ कि, कार्बन कार्बनको बन्ड। र different type of nitro alkane हामी पाउने हो कि, बुझ्यौ? Different type of nitro alkane हामी पाउने हो। पहिले यहाँसम्म बुझ्यो त यहाँसम्म कसैलाई केही डाउट छ सोध्न पाइन्छ। पहिले एक लाइनको रियाक्सन सम्झिहाल न, एक लाइनको रियाक्सन के हो? What is एक लाइनको रियाक्सन भन्नु? Alkane, concentrated nitric acid, temperature high, RNO2। ठिक छ यहाँसम्म? वाटर निकाल्ने। अब हेर, यसलाई हामी के भन्छौँ? भेपर फेज नाइट्रेसन पनि भन्छौँ। के भन्छौँ भन्छ? Vapour phase nitration. अर्को कुरो सुन बाबु, Reactivity of RH, reactivity of RH directly proportional to stability of के भन्छ त? R dot. ल न, reactivity of RH directly proportional to R dot, that is के भन्छ बाबु? 3 degree greater than 2 degree greater than 1 degree। ठिक छ त? 3 to 1। ए भाइ, बोल्न रे, अहिले क्वेसन गराउँछु यसको।
कहाँ छ?
इधर छु।
सर, यो नाइट्रेसन गर्दाखेरि के सर हायर अल्केन्स लिन्छौँ हामीले? Sir, higher alkane sir.
नाइट्रेसनमा होइन, सल्फोनेसनमा हो बाबु, सल्फोनेसनमा। अगाडि अगाडि नबोल न बाबु, यहाँ लेख्दै जाउँ हेर। इन this reaction, in कहाँ छे, in this reaction temperature is too high, so carbon single bond carbon. In this reaction temperature is too high, so carbon single bond carbon bond cleavage is also possible. ल न, के अरे, reactivity of alkane directly proportional to stability of R dot, 3 to 1 भयो। यो रियाक्सन भनेको एकदम हाई टेम्परेचरमा हुने रियाक्सन भएको कारणले कार्बन कार्बनको बिचको बन्ड पनि के हुन्छ? ब्रेक हुन्छ के, बुझ्यो? अर्को पोइन्ट लेख। इन this reaction Babu, in this reaction all possible nitroalkane, all possible nitroalkane will be formed. योभन्दा बढी पोइन्ट एक्स्ट्रा जान्नु पर्दैन भाइ, this is more than sufficient. अब हेर, हामी के गरौँ? मिथेनलाई नाइट्रेसन गरौँ। मिथेन कङ्क HNO3, फटाफट प्रोडक्ट भन्दै जाऊ है। 400 डिग्री सेल्सियस टेम्परेचर के भन्छ होला? CH3NO2। ठिक छ हेर त?
ठिक छ सर।
ठिक छ हेर त?
ठिक छ।
ल, अर्को इथेनलाई गर। इथेन CH3 CH3 conc HNO3, temperature 400 degree Celsius temperature. के हुन्छ त?
नाइट्रोइथेन।
अब हेर, यहाँ चाहिँ एउटा चाहिँ नाइट्रोइथेन भन्ने भयो, नाइट्रोइथेन। यो बन्ड पनि क्लिभ हुन्छ क्या भाइ, यो बन्ड पनि क्लिभ हुन्छ, यो बन्ड पनि के हुन्छ? क्लिभ।
मैले भनेको थिएँ नि, यो हाई टेम्परेचरमा कार्बन सिङ्गल बोन्ड कार्बन यो बन्ड पनि क्लिभ भइदिन्छ। एउटा त नाइट्रो इथेन बन्ने भयो, अर्को के भन्छ थाहा छ? नाइट्रोमिथेन बन्छ कि, नाइट्रोमिथेन। एउटा नाइट्रोइथेन, अर्को नाइट्रोमिथेन। बुझ्यो?
मेजर त त्यही हुन्छ हैन?
हजुर, मेजर त्यही हुन्छ।
सर, यो नाइट्रोमिथेन दुईवटा बन्छ?
दुईटा मोलिकुल बन्छ, तर मैले भनेको खोजेको नाइट्रोमिथेन पनि बन्छ। नम्बरसँग मतलब छैन क्या हामीलाई। के के बन्छ? नाइट्रोइथेन बन्छ, नाइट्रोमिथेन बन्छ, बुझ्यो? नाइट्रोइथेन बन्छ, नाइट्रोमिथेन बन्छ, बुझ्यो? नम्बरसँग मतलब छैन कि। अब हेर, प्रोपेन लियो भने के हुन्छ ल? प्रोपेन लियौँ है, प्रोपेन लियौँ है त। के के बन्ने भयो होला प्रोपेन लिँदाखेरि? एउटा के बन्छ हेर त, 1 नाइट्रोप्रोपेन। ए भाइ, यहाँ त यहाँ पनि त फ्री रेडिकल बन्छ नि, यहाँ पनि त फ्री रेडिकल बन्छ नि, भन्छ 2 पनि त बन्ने भयो नि। हेर चेक गरेर त, बुझिरहेको छु? 1 पनि बन्छ, 2 पनि बन्छ, र यो बन्ड ब्रेक भइदिन्छ। यो बन्ड ब्रेक, यो कार्बन कार्बनको बिचको बन्ड ब्रेक, कार्बन कार्बनको बिचको बन्ड ब्रेक, र नाइट्रोइथेन पनि बनिदिन्छ। ल ल, यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please. Nitropropane, 1 nitropropane, 2 nitropropane, nitroethane.
Nitromethane पनि बन्छ होला।
हजुर, नाइट्रोमिथेन पनि बन्छ। नाइट्रोमिथेन त बन्ने भइ नै हाल्यो। यो बन्ड ब्रेक भएर होइन, यो बन्ड ब्रेक भएर यहाँबाट के बन्छ? नाइट्रोइथेन, यहाँबाट हुन्छ नाइट्रोमिथेन। अब योभन्दा बढी भेराइटी बन्दैन सर। यो हाई टेम्परेचरमा के हुन्छ? खासमा बन्नुपर्ने त यो दुईटा मात्रै हो, 1 डिग्री 2 डिग्री बन्नुपर्ने हो। तर एट this temperature carbon कार्बनको बिचको बन्ड पनि के भइदिन्छ? रप्चर भइदिन्छ। कार्बन कार्बनको बिचको बन्ड पनि के भइदिन्छ? रप्चर भइदिन्छ कि। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर, यसमा मेजर चाहिँ कुन हुने भयो?
मेजर चाहिँ यो हुने भयो क्या, यो मेजर चाहिँ यो हुन्छ कि, मेजर चाहिँ यो, मेजर चाहिँ यो हुने भयो। मेजर चाहिँ यो हुने भयो। बुझ्यो? यति हो नाइट्रेसन हामीले पढ्नुपर्ने, अरू पढ्नु पर्दैन। ल, कसै
इथेनमा कुन मेजर हो?
इथेनमा त यही मेजर भयो नि, यो मेजर भयो। यसमा यो किन मेजर भएको भन त? यो मेजर किन भएको भन त?
Stable.
Degree
Stability of free
More alpha hydrogen.
Stable free radical भन्छ।
हजुर, because 2 degree नहीं, 2 degree carbon free radical is more stable than 1 degree.
free radical stable.
Very good. यति त यसमा योभन्दा बढी क्वेसन बन्दै बन्दैन क्या भाइ जीवन। र मेजर कुन होला त गाइस? मेजर कुन होला त? यो मेजर हो, लेखिहाल, यो मेजर हो, यो major, this is the major. यसमा मेजर कुन होला? मेजर यो होला। ल, कसैलाई के डाउट छ सोध्न पाइन्छ प्लिज।
छैन सर।
यति त नि पढ्नुपर्ने नाइट्रेसनमा, अरू केही नै छैन। एक लाइन याद गर, this is कुन type of reaction? Free radical substitution reaction. This is कुन टाइप अफ रिएक्सन भने त? Free radical substitution reaction. Free radical substitution reaction. This is कुन टाइप अफ रिएक्सन भन त guys? Free radical substitution reaction. ल लेख सल्फोनेसन। यहाँ कसैलाई डाउट छ भने सोध्न पाइन्छ रे बाबु।
अगाडि बढौँ सर।
ल, अगाडि बढिहालौँ। ल, सल्फोनेसन लेख, सल्फोनेसन। भोलि हामी स्टार्ट गर्छौँ अल्किन, भोलि नै सकाइदिन्छौँ अल्किनलाई। 2 विक याद रखोगे अल्किन। सल्फोनेसन बाबु किन थाहा छ? Hydrocarbon is very very important topic, थाहा छ नेपालको इन्ट्रान्सको लागि। यहाँ हामी के गर्छौँ भन त? यहाँ चाहिँ सल्फोनेसनमा के गर्छौँ? हाइड्रोजन हटाउने। सुन बाबु, हाइड्रोजन हटाउने, के एड गर्ने भन त? हाइड्रोजन हटाउने, SO3H जोड्ने। हाइड्रोजन हटाउने, SO3H जोड्ने। फेरि भन्ने, के हटाउने भन त? हाइड्रोजन हटाउने, SO3H जोड्ने। फेरि भन्नु बाबु, के हटाउने रे?
हाइड्रोजन हटाउने।
हाइड्रोजन हटाउने, SO3H जोड्ने।
यस, यसो लेख्ने तरिका के हेर, RH plus sulphuric एसिडलाई यसरी लेख, HOSO3H। र थाहा छ हामी सल्फ्युरिक एसिड कस्तो लिने हो थाहा छ? फ्युमिङ सल्फ्युरिक एसिड। ल भन गाइस, हामीले सल्फ्युरिक एसिड कस्तो लिने हो गाइस भने त फ्युमिङ सल्फ्युरिक एसिड। यो अल्केन हो बाबु, यो अल्केन, अल्केनलाई रियाक्सन गर फ्युमिङ सल्फ्युरिक एसिडसँग, अल्केनलाई रियाक्सन गर फ्युमिङ सल्फ्युरिक एसिडसँग, फ्युमिङ सल्फ्युरिक एसिडसँग। केसँग बाबु भन त? र यहाँ के गर्नुपर्छ? हिट पनि गर्नुपर्छ। फ्युमिङ सल्फ्युरिक एसिडसँग के भन बाबु भन त? What is fuming sulphuric acid? यो के हो? फ्युमिङ सल्फ्युरिक एसिड के हो थाहा छ? H2SO4 plus के भन? SO3। मतलब ओलियम, ओलियम, ओलियम हो। H2S2O7।
7।
फ्युमिङ सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर फ्युमिङ सल्फ्युरिक, यस, यसरी बक्स बनाइदिने। के भन्छ? RSO3H, alkane sulphonic acid भन्ने भयो। अल्केन सल्फोनिक एसिड भन्ने भयो बाबु, अल्केन सल्फोनिक एसिड। फेरि भन्ने के बाबु रे? र यसको लागि एउटा कन्डिसन छ के, सल्फोनेसनको लागि एउटा कन्डिसन। के कन्डिसन भन त यसको लागि?
Carbon number higher.
होइन, यदि तिम्रो अल्केन होइन अनब्रान्च्ड हो भने, ब्रान्च छैन भने, अनब्रान्च्ड अल्केनको लागि कन्डिसन सुन है गाइस, अनब्रान्च्ड अल्केनको लागि कन्डिसन मिनिमम कार्बन कति हुनु पर्यो? ग्रेटर देन इक्वल टु 6 हुनु पर्यो कि। सो कुनै पनि अल्केनमा सल्फोनेसन प्रोसेस हुनलाई, ध्यान सुन है, अल्केनमा सल्फोनेसन प्रोसेस हुनलाई कार्बन नम्बर या त 6 हुनु पर्यो और 6 भन्दा बढी हुनु पर्यो। रिजन सिजन not necessary, सम्झिने हो पोइन्ट, सम्झिने पानी झम्किने। ल, कार्बन नम्बर 6 और 6 भन्दा बढी हुनु पर्यो। तर यदि ब्रान्च छ भने, इन ब्रान्च्ड अल्केन, के भन्नु त बाबु? In branched alkane 3 degree कार्बनसँग hydrogen must be present, sulphonation हुनलाई मस्ट बी के भन्दा प्रेजेन्ट। फेरि भन ल, अनब्रान्च्ड अल्केन छ भने के हुनु पर्यो कन्डिसनमा त? अनब्रान्च्ड अल्केनको लागि, अनब्रान्च्ड अल्केनको लागि कन्डिसन के हुनु पर्यो? मिनिमम कार्बन 6 और 6 भन्दा बढी हुनु पर्यो। In case of branched alkane 3 degree कार्बनसँग hydrogen must be present. अब म तिमीलाई एउटा इक्जाम्पल दिइरहेको छु, मलाई भन्नु है। ल भने यो कम्पाउन्डको सल्फोनेसन हुन सक्छ कि सक्दैन? CH3 carbon, CH3 CH3 CH3, fuming.
सक्दैन सर।
नहीं होगा।
क्यों नहीं होगा?
सर फ्युमिङको सट्टा कङ्क लिएपछि रियाक्सन हुन्छ कि नै?
क्यों नहीं बाबु? हजुर?
सर, फ्युमिङको सट्टा कङ्क लिएपछि हुन्छ कि नै रियाक्सन हाई टेम्परेचरमा?
खासमा हुनुपर्ने चाहिँ फ्युमिङ हो, कङ्क भए पनि चलेगा है, कङ्क भए नि चल्छ कि, कङ्क भयो भने त म
बुकहरूमा फ्युमिङ अर कङ्क थियो अनि त्यही
होइन, कङ्क पनि हुन्छ कि, तर एक्चुअल भनेको फ्युमिङको लागि चाहिँ अलिक मजाले हुन्छ कि रियाक्सन। सो फ्युमिङ लेख्दा राम्रो, तर कङ्क भयो नि चल्छ कि काम। ल न, यो कम्पाउन्ड भनेको स्ट्रेट चेन कि ब्रान्च्ड? ब्रान्च्ड। मैले के भनेको थिएँ, ब्रान्च्डमा सल्फोनेसन हुनलाई 3 डिग्री कार्बन हुनु पर्यो र त्यो 3 डिग्री कार्बनसँग के हुनु पर्यो? हाइड्रोजन हुनु पर्यो। यहाँ छ र 3 डिग्री कार्बन? ना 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 ना, यो त 4 डिग्री हो, 4 डिग्री हो ना। के अरे, के अरे?
अलि स्क्रिन तल गरिदिनु न।
स्क्रिन तलै छ त।
अलि त्यो माथिको लेख्न पाएन त्यो ब्रान्च।
ए, यता अर्को यो हो, यो भन्न खोज्यो होला होइन तिमीले? हेर न, यसको क्वाड गर्दाखेरि बहुत रमाइलो हुन्छ। यसको क्वाड गर्ने बेलामा हामीले अल्केनको अस्ति 10-15 वटा क्वेसन क्वाड गरेका थियौँ, याद छ?
Yes sir.
Yes sir, certainly.
मलाई भन त गाइज, यो कम्पाउन्ड भनेको ब्रान्च्ड अल्केन हो कि स्ट्रेट चेन अल्केन हो?
ब्रान्च।
ब्रान्च्ड हो। फ्युमिङ सल्फ्युरिक एसिड बाबु रे, फ्युमिङ सल्फ्युरिक एसिड। फेरि भन त, ल भन, यो 3 डिग्री कार्बनसँग हाइड्रोजन छ कि छैन भन त? 3 डिग्री कार्बनसँग, 3 डिग्रीसँग हाइड्रोजन।
यस, यो एच हटाइदिने, SO3H जोडिदिने। Very simple, very simple. CH3 carbon, CH3 CH3 अनि माथि SO3H। खेल बुझ्यो अब? ए भाइ, बोल्न भाइ, खेल बुझ्यो रे?
Yes, sir.
Sir, यदि लोवर अल्किन भयो भने सर, भ्यापर फेज भनेको थियो, यो पढ्नु, यो लाइन इम्पोर्टेन्ट हो?
नै, इम्पोर्टेन्ट होइन, त्यो इम्पोर्टेन्ट होइन। ल भन, लु ल भन, सल्फोनेसन होगा कि नहीं? ना। सल्फोनेसन होगा कि ना? ना।
ना।
एक, दुई, ल ल, एक, दुई, तिन, चार, पाँच, आ। ल भने यो भनेको हेक्सेन हो। एक, दुई, तिन, चार, पाँच, छ। मलाई भन त गाइज, यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड भनेको ब्रान्च्ड हो कि स्ट्रेट चेन हो?
Straight chain.
यस्तो हो रे बाबु, CH3 CH2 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 3 2 5 1 6, fuming sulphuric acid. अब ध्यान दिएर सुन, मलाई यो रियाक्सन कस्तो रियाक्सन हो? फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन हो किन भन? र मैले तिमीलाई एउटा कुरो भनेको थिएँ, फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन गर्ने बेलामा प्रोडक्ट एकभन्दा बढी बन्यो भने कुन प्रोडक्टलाई मेजर मान्ने भन त? जुन चाहिँ फ्री रेडिकल के हुन्छ, मोर स्टेबल हुन्छ। यहाँ चाहिँ हेर त गाइज, यो 1 डिग्री हो किन भन त? यहाँ पनि के भन्छ, फ्री रेडिकल। यहाँ 2 डिग्री भनेको दुई किसिमवाला 2 डिग्री हो कि, एउटा यो पनि 2 डिग्री हो बाबु, अर्को भनेको यो पनि 2 डिग्री हो बाबु, दुईटा 2 डिग्री। थाहा छ, यहाँ चाहिँ प्रोडक्ट त तिनवटा बन्ने भयो। एउटा यो बन्ने भयो carbon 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 SO3H, यो बन्ने भयो त। अर्को भनेको carbon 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 SO3H, यो बन्ने भयो। अर्को भन्ने त बाबु carbon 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 SO3H। खेल बुझिरहेको छु हेर त। ए भाइ, यो पनि 2 डिग्री हो, यो पनि 2 डिग्री हो, फरक फरक हो नि त। यहाँ लाउँदाखेरि एउटा कम्पाउन्ड बन्छ, यहाँ लाउँदाखेरि अर्को कम्पाउन्ड बन्छ। सो अल फ्री रेडिकलको फर्मेसन हुन्छ के, 1 डिग्रीवाला पनि बन्छ, यो 2 डिग्रीवाला पनि बन्छ र यो पनि 2 डिग्रीवाला बन्छ कि। मलाई यो तिनटामा मेजर कुन होला भन त? मेजर कुन होला?
सेकेन्ड वाला।
सेकेन्ड वाला।
सुन गाइस, सुन, हेर, यो त 1 डिग्री हो, यो त लिस्ट स्टेबल भयो, मतलब लिस्ट के यो माइनर भयो भनौँ न, यो माइनर भयो। मलाई भन त, यहाँ मैले फ्री रेडिकल बनाएँ र यहाँ कुन फ्री रेडिकल मोर स्टेबल होला भन त? Which free radical is more stable? CH3 CH2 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 CH dot CH3, एउटा यो फ्री रेडिकल भयो, ठिक छ। अर्को free radical CH3 CH2 CH dot CH2 CH3। कुन चाहिँ फ्री रेडिकल मोर स्टेबल हो? Which free radical stable? माथिको। किन थाहा छ? फ्री रेडिकलको स्टेबिलिटी कसरी चेक गर्ने? On the basis number of alpha. यहाँ तिनवटा देखिरहेको छु, दुईटा देखिरहेको। ल भन, माथि चाहिँ 5 अल्फा एच देखिरहेको छु, यहाँ चाहिँ हेर त, यो दुईटा देखिरहेको छु, दुईटा देखिरहेको छु, 4 अल्फा एच देखिरहेको छु। ल न, यो कम्पाउन्डमा अल्फा एच भनेको पाँचवटा, यो कम्पाउन्डमा अल्फा एच भनेको चारवटा। ल न, कुन चाहिँ फ्री रेडिकल मोर स्टेबल होला, माथिको कि तलको? माथिको।
5 अल्फा।
हो, यस, 5 अल्फा एच त्यो। त्यही भएर माथिबाट बनेको सल्फोनेटेड प्रोडक्ट के हुन्छ? मोर स्टेबल, मेजर हुन्छ कि। खेल बुझ्यो बाबु? खेल बुझ्यो रे? यो मेजर, मेजर। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यहाँसम्म कसैलाई पनि केही पनि डाउट छ भने सोध्न पाइन्छ। अगाडि बढौँ।
यस सर, बढौँ।
ल, सल्फोनेसन पनि सक्यो, नाइट्रेसन पनि सक्यो। एउटा मिठो क्वेसन गरिहालौँ त, हेरौँ यसको आन्सर कसले मिलाउँछ। यसको आन्सर कौन मिलाता है रे बाबु? यो क्वेसन नेमको इन्ट्रान्स एक्जाममा आयो भने मजा आइहाल्थ्यो। Which is most reactive, which is most reactive towards के भन्छ, halogenation, halogenation, or you can say nitration, or you can say sulfonation, or you can say FR, yes R. No, which is most reactive, which is most reactive towards, which is most reactive towards halogenation, nitration, sulfonation, free radical substitution reaction.
अप्सन्सहरू दिइरहेको छु। अप्सन एमा CH3 carbon, CH3, CH3 carbon, CH3, CH3, CH3। Option बीमा CH3 CH, CH3 carbon, CH3 CH3 CH3। Option सीमा बाबु CH3 CH2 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 CH3। Option डीमा CH3 CH3। Which is most reactive towards halogenation, nitration, sulfonation? ल भन, ल सुन सुन सुन, यसको सुन। हाम्रो काम के हो गाइज भन्दा, हाम्रो काम के हो? मोस्ट स्टेबल फ्री रेडिकल बनाउनु पर्यो सिएच बन्ड ब्रेक गरेर। यहाँबाट सबसे बढी स्टेबल भनेको त यही भन्छ नि, योभन्दा बढी स्टेबल भन्छ र त यो भन्छ 2 डिग्री होइन भन त। यहाँबाट त यो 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 हटाऊ, यो हटाऊ, यो 1 डिग्री वाला हो, 1 डिग्री, 1 डिग्री, 1 डिग्री बाबु, 1 डिग्री। यहाँ पनि 1 डिग्री। तर बाबु यहाँबाट हटायो भने, यहाँबाट एच डट हटायो भने यो फ्री रेडिकल बन्छ। यो सबसे बढी स्टेबल हो कि भन त? 3 डिग्री हो। हो, यो सबसे बढी रियाक्टिभ। खेल बुझ्यो भाइ? खेल बुझ्यो? यो करेक्ट आन्सर is. यो धेरैले बिगारिदिन्छ क्वेसन, दिमागै लाग्दैन उसको। के बोले अब ठिक लाग्छ कि?
सर, फेरि भन्नु न एकचोटि।
सुन, फ्री रेडिकल हेर, फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन कुन केसमा फास्ट हुन्छ, which compound is more reactive भनेर क्वेसन आयो भने जुन अल्केन दिया हुन्छ नि, त्यो अल्केनबाट तिमी चेक गर त, जुन तिन चारवटा अल्केन दिइरहेको हुन्छ, कुन अल्केनबाट तिमीले सबसे बढी स्टेबल फ्री रेडिकल बनाउन सकिरहेको छौ, कुन एल्केनबाट तिमीले सबसे बढी स्टेबल फ्री रेडिकल बनाउन सकिरहेको छौ। मलाई त ल हेर, यहाँ एउटा खतरनाक क्वेसन दिइरहेको छु, ल भन। बेन्जिन दिएँ है त, बेन्जिनको टाउकोमा मैले के दिएँ? CH3 दिएँ, ठिक छ। बेन्जिनको टाउकोमा CH3 दिएँ, ठिक छ। र मैले तिमीलाई यस्तो दिएँ, ल यस्तो दिएँ मैले, ल न दुइटैलाई मैले के अरे फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन गरेँ, FRSR। कुन केसमा रेट अफ FRSR fast होला भन। हाम्रो काम के हो? फ्री रेडिकल डेभलप गर। यहाँबाट फ्री रेडिकल यो बन्छ बन्दैन हेर त, बेन्जिन बनाऊ, माथि CH2 dot लगाऊ, बेन्जिन माथि CH2 dot. यहाँबाट के भन्छ भन त? CH3 CH CH3 CH3, यो बन्ड ब्रेक गरिदिने, माथि डट लगाऊ। भनेको यो 3 डिग्री हो, यो स्टेबलाइज हुन्छ, हाइपर कन्जुगेट, यो त रेजोनेन्स स्टेबलाइज हो नि त बाबु।
हो सर।
हो, this free radical is resonance stabilize भनेको यो मोर स्टेबल हो, यो मोर स्टेबल भनेको यो मोर रियाक्टिभ हो। खेल बुझ्यो भाइ? खेल बुझ्यो रे?
बुझ्यो सर।
सर, तर कार्बोकेटायनमा फेरि अर्को हुन्छ नि।
हो, कार्बोकेटायनमा चाहिँ यता 3 डिग्रीवाला चाहिँ मोर स्टेबल हुन्छ, फ्री रेडिकलमा होइन, not in the free radical. यति डेप्थमा क्वेसन सोध्दा मैले भनिदिए मात्रै हो तिमीलाई। ल भने तिमीलाई चारवटा अल्केन दिएर कुन केसमा free radical substitution reaction fast भयो भने तिमी के गर्छौ भन त? चारवटैबाट के अरे कार्बन फ्री रेडिकल बनाऊ, अनि चेक गर कुन केसमा सबसे बढी स्टेबल बनाउन सकिरहेको छु कि, कुन केसमा सबसे बढी स्टेबल बनाउन सकिरहेको छु। That is the answer. ल अब लेख्छौँ नेक्स्ट टाइप अफ रियाक्सन। अब अदर रियाक्सन्स, यो फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन सक्यो। अदर रियाक्सन, अदर रियाक्सनमा हामी फर्स्टमा के पढ्छौँ? आइसोमेराइजेसन। आइसोमेराइजेसन, आइसोमेराइजेसन अफ के भन त? अल्केन। आइसोमेराइजेसन अफ के भन? अल्केन। थाहा छ आइसोमेराइजेसन भनेको आइसोमरको फर्मेसन। रिएजेन्ट के हो थाहा छ guys? Reagent, reagent
HCl and anhydrous AlCl3.
Yes, conc HCl plus anhydrous AlCl3 सम्झिनु पर्यो। ल reagent is conc HCl plus anhydrous AlCl3। यो कस्तो रियाक्सन हो? It is rearrangement reaction. It is rearrangement reaction. ठिक छ गाइज, हेर त यो रियाक्सनमा के हुन्छ थाहा छ? इन this reaction बाबु, in this reaction unbranched Alkane is converted into branched alkane. And branched alkane is converted into के त? More branched alkane. कस्तो राम्रो, कस्तो मिठो। In this reaction, unbranched alkane is converted into branched alkane and branched alkane is converted into more branched alkane. केही चाहिँ बोल न भाइ।
Yes, sir.
This reaction, मलाई भन त, यो अक्टेन नम्बर सुनेको छौ? अक्टेन नम्बर, यो अक्टेन नम्बर, Octane नम्बरले के जनाउँछ?
Yes, sir.
Quality of fuel.
Petrol.
Octane number हो। यदि तिम्रो हाइड्रोकार्बन ब्रान्च छ भने ब्रान्च्ड कम्पाउन्डको अक्टेन नम्बरको भ्यालु के हुन्छ? बढी हुन्छ कि। अनि हामी के भन्छौँ, यदि कुनै फ्युलको अक्टेन नम्बर बढी छ भने हामी के भन्छौँ? त्यो बेटर फ्युल हो कि। Sir, this reaction is useful to increase octane number. कसरी युजफुल भयो भन त?
More branch.
किन ब्रान्चिङ गरिरहेछ? ब्रान्चिङ गरिरहेछ। किन यसले के ब्रान्चिङ गरिरहेछ? बाई which के त? Quality of fuel is improved. बुझ्यो? अब हेर, एक्जाम्पल दिइरहेको छ हेर। यो कम्पाउन्डलाई तिमी हेर, CH3 CH2 CH2 CH3, यो कम्पाउन्डलाई रियाक्सन गरेर केसँग थाहा छ? Anhydrous AlCl3 plus concentrated HCl। के भन्छ थाहा छ? आइसोब्युटेन भन्छ बाबु। के भन्छ भने आइसोब्युटेन। यो 3 हो है, CH3 हो, आइसोब्युटेन भन्छ। एनब्युटेन भन्ने कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? आइसोब्युटेनमा। एनब्युटेन भन्ने कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? Isobutane. N-butane, isobutane, n-butane, isobutane, n-butane, isobutane. Anhydrous AlCl3, anhydrous AlCl3 plus concentrated HCl. N-butane compound convert हुन्छ आइसोब्युटेनमा। अब आइसोपेन्टेन भन्ने compound CH3 CH CH3 CH2 CH3 neopentane भन्ने कम्पाउन्डमा, नियोपेन्टेन भनेको आइसोपेन्टेन भन्ने कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? नियोपेन्टेन भन्ने कम्पाउन्डमा। आइसोपेन्टेन कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? नियोपेन्टेन। भनेको हामीले के बुझ्नु पर्यो, यो रियाक्सनबाट के हुन्छ? अनब्रान्च कम्पाउन्ड ब्रान्चमा कन्भर्ट हुन्छ र ब्रान्च कम्पाउन्ड केमा? मोर ब्रान्चमा कन्भर्ट हुन्छ कि। एनअक्टेन भन्ने कम्पाउन्ड, एनअक्टेन केमा कन्भर्ट हुन्छ भन त? आइसोअक्टेनमा कन्भर्ट हुन्छ। र तिमीहरूलाई आइसोअक्टेनको molecular formula very very important, मतलब structure very very important. Isooctane भने के हो थाहा छ? यो हो के CH3। बहुत इम्पोर्टेन्ट हो यो, किनभने कहिले काहीँ सोधिन सक्छ what is the IUPAC name of isooctane भनेर। आइसोअक्टेन, यो आइसोअक्टेन भन्ने कम्पाउन्ड होला भने त्यसको नाम के होला? यसको आइयुपिएसी नाम के होला? 1 2 3 4 5 के नाम होला? 2, 2, 4 2, 2, 4 trimethyl, 2, 2, 4 trimethyl pentane. र थाहा छ अक्टेन नम्बर कति हुन्छ आइसोअक्टेनको?
100।
100 हुन्छ। ल, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
यो 10 नम्बरको 10 नम्बर होइन,
कार्बन नम्बर 10, अक्टेन नम्बर 100 हुन्छ आइसोअक्टेनको। सुन, यहाँ चाहिँ तिमीलाई सम्झिनु,
कार्बनको नम्बर 10 होइन?
10 होइन, आइसोअक्टेन भन्छ कति होला? 8 होला नि। सो यहाँ हेर गाइज, यो चाहिँ याद गर, कङ्क एचसिएल एनहाइड्रस, यति याद गर, कन्सन्ट्रेटेड एचसिएल एनहाइड्रस AlCl3, यो पनि सम्झिनु पर्यो। अब अर्को रियाक्सन भनेको एरोमेटाइजेसन। एरोमेटाइजेसन बाबु, एरोमेटाइजेसन के रे बाबु भन त? एरोमेटाइजेसन।
यसलाई भन्छ साइक्लाइजेसन पनि भन्छ। के भन्छ रे बाबु? बोल्न बाबु। एरोमेटाइजेसन, साइक्लाइजेसन। थाहा छ, यो रियाक्सन हुनलाई carbon number greater than equal to 6 हुनु पर्यो। अब म एउटा कम्पाउन्ड लिइरहेको छु, नर्मल हेक्सेन लिइरहेको छु, CH3 CH2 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 CH3। यो कम्पाउन्डले रियाक्सन गर, यसको लागि रिएजेन्ट सम्झिनु पर्यो। Cr2O3 Al2O3, Cr2O3 Al2O3। के भन त guys? Cr2O3 Al2O3। Temperature 500 degree Celsius temperature देखि 600 degree Celsius temperature. Temperature कति भन त? 15 ATM, 15 ATM pressure. हाम्रो कम्पाउन्ड के भन्छ? बेन्जिन भनिदिन्छ, बेन्जिन बाबु। ध्यान दिएर सुन, यो के हो थाहा छ? This is normal hexane. यो के भन त? This is normal hexane. यो नर्मल हेक्सेनलाई रियाक्सन गरेर केसँग थाहा छ? Cr2O3 in presence of Al2O3, Cr2O3 in presence of Al2O3, high temperature, 15 ATM pressure, हामीले के पाउँछौँ? बेन्जिन। यही रियाक्सनको नाम के हो थाहा छ? एरोमेटाइजेसन। एलिफेटिक कम्पाउन्ड केमा कन्भर्ट भइरहेछ? एरोमेटिक कम्पाउन्डमा। यो मैले नर्मल हेक्सेन लिएँ, यदि मैले हेप्टेन लिएँ भने के होला?
टलुइन।
भने के होला? सुन, हेप्टेन लियो भने केमा कन्भर्ट हुन्छ थाहा छ? बेन्जिन त बन्ने भइहाल्यो, एरोमेटिक कम्पाउन्ड, एउटा कार्बन एक्स्ट्रा छ, माथि मिथाइल ग्रुप, टलुइन। टलुइन के अरे बाबु? टर्बिन। ल, लास्ट रियाक्सन पढौँ हामी, last but not the least. के अरे बाबु? Last but not the least. Insertion, INSERTION, insertion of methylene group. What is the meaning of methylene group? What is the formula? थाहा छ? CH2 ग्रुपलाई, CH2 ग्रुपलाई हामी के भन्छौँ? मिथाइलिन भन्छौँ। यो CH2 ग्रुपलाई हामी के भन्छौँ? मिथाइलिन। फेरि भन त, यो CH2 ग्रुपलाई हामी के भन्छौँ?
मिथाइलिन।
मिथाइलिन।
यो CH2 ग्रुपलाई हामी के भन्छौँ?
मिथाइलिन।
यस, यो CH2 ग्रुपको नाम के भन त? Methylene. Insertion of methylene group. थाहा छ, यो अल्केन हो, RH। अल्केनलाई रियाक्सन गरेर केसँग थाहा छ? CH2N2। यसको नाम भन त। CH2N2। CH2N2 को नाम के हो? डाइजोमिथेन भन्छ, बुझ्यौ? डाइजोमिथेन। सो के हुन्छ थाहा छ? यो तिमीले CH2N2 लाई हिट गर्यो भने N2 minus N2, N2 nitrogen gas के हुन्छ? भाग्छ कि। र यो CH2 group के हुन्छ? यो बिचमा गएर के हुन्छ? इन्सर्ट भइदिन्छ। अनि हाम्रो आन्सर के भन्छ? आर बाबु CH2, यो H भनेको के बन्ने भयो भन त? RCH3, RCH3। फेरि भने के भन्छ भन त? RCH3। बुझ्यो रे?
हजुर सर।
ल ल, यहाँ आएर CH3 CH3 reaction गर, CH2N2 hit, के होला भन त गाइस? CH3 CH2, ठिक छ हेर त।
ठिक छ।
सर, यो इम्पोर्टेन्ट रियाक्सन हो?
खासमा यसलाई मैले यस्तो लेखेको। नै, यो इम्पोर्टेन्ट होइन। CH3 CH2 यो H भयो होइन, अनि यो CH2 ग्रुपलाई यहाँ इन्सर्ट गरिदिएको भनेको CH3 CH2, त्यो H र CH2 मिलेर के बनाउँछ? CH3। It is VVLI। एउटा आउँछ।
नाइट्रोजन मर्छ।
ए, त्यो उडेर भाग्छ त, नाइट्रोजन ग्यास भरेर उडेर भाग्छ। अर्को हेर, अक्सिडेसन, कम्प्लिट अक्सिडेसन। यसको ट्रिक सिकाइदिइरहेको छु, सुन। कम्प्लिट अक्सिडेसन अल्केन मात्र होइन, अल्केन, अल्किन, अल्काइन, बेन्जिन सबको लागि। सुन गाइस, कम्प्लिट अक्सिडेसन सोध्यो भने केमा कन्भर्ट हुन्छ? पानी प्लस CO2। फेरि भन, CO2 plus पानी, कम्प्लिट अक्सिडेसन। यसको ट्रिक बुझ है। जस्तो कि मलाई भन, C2H6लाई मैले के गरेँ? कम्प्लिट अक्सिडेसन, O2सँग रियाक्सन गरेँ, हामी आन्सर बनाइहालौँ, पानी प्लस CO2 अथवा CO2 plus पानी, कम्प्लिट अक्सिडेसन CO2 plus पानी। र तिमीले ब्यालेन्स गर्दाखेरि यसरी ब्यालेन्स, चो CHO, यसरी ब्यालेन्स गर्नु, पहिला कार्बन, त्यसपछि हाइड्रोजन, त्यसपछि अक्सिजन, अल्डिहाइड, अल्डिहाइड सम्झन, CHO चो, के रे बाबु भन त?
सिएचओ चो बोल्न।
चो।
सिएचओ। यस, कम्प्लिट अक्सिडेसन गर्दाखेरि के बन्छ? Water plus carbon dioxide. ल, कार्बन यहाँ दुईटा, यहाँ एउटा, ब्यालेन्स भयो। हाइड्रोजन छवटा, ओ my God, तिनवटा, ब्यालेन्स भयो। अक्सिजन यता कतिवटा? चार, तिन, सात, यहाँ O2 सात हुनलाई के हुनु पर्यो भने त? ए बाबु बोल्न रे।
7/2।
7/2 हुनु पर्यो। देखो देखो बैलेंस हो गया, देखो देखो बैलेंस हो गया बाबु रे, बाबु रे। के त बोल न।
एन के एन वाला फर्मुला थियो नि, त्यो कन्ठ गर्नु पर्दैन?
त्यही हो, यही त हो नि, एन वाला फर्मुलालाई एप्लाई गरे हो। एन वाला फर्मुला। बेन्जिनलाई ब्यालेन्स गर्नु त, बेन्जिनलाई C6H6 complete oxidation गर। हामीलाई के थाहा CO2 plus H2O balance गर्ने तरिका के हो? चो के रे बाबु? सिएचओ चो बोल न। सिएचओ पहिला पहिला कार्बन ब्यालेन्स गर। यहाँ छवटा, एउटा 6, ओह my God. H hydrogen छवटा, ओ my God. अब अक्सिजन, ओ my God, 3 6 दुना 12, 13 14 15, ओ my God, 15/3।
15/2।
ए भाइ के बुझिरहेको छौ रे?
धेरै।
चलो चलो लगे हाथ हम लोग अल्किन को बैलेंस कर लेते हैं। अल्किन C2H2 भनेको इथाइन प्लस अक्सिजन, रिजल्ट त थाहा छ त, CO2 plus H2O। Oh my God, पहिला कार्बन दुईटा, अब CH hydrogen दुईटा, दुईटा ब्यालेन्स, अक्सिजन चारवटा, पाँचवटा, 5/2 आन्सर। मिठो मिठो। चलो चलो अल्किन इथिन बाबु रे, प्रोपिन गरौँ न, प्रोपिन C3H6 propene O2, ल ल ल ल ल बोल न, CO2 plus 1, पहिला कार्बन चो 3, ओ my God, अब हाइड्रोजन छवटा, तिनवटा, 3 2 6, 9 भनेको 9/2।
9/2।
9/2।
कस्तो लाग्यो बाबु यो चो फर्मुला कस्तो लाग्यो भन?
बबाल बबाल।
थाहा छ हाम्रो एक्जाम क्वेसन सोधिरहेको हुन्छ, हाम्रो एक्जाममा क्वेसन सोधिरहेको हुन्छ, when butane undergoes complete oxidation, how many molecules of carbon dioxide is liberated? चलो चलो लगे हाथे कर लेते हैं बाबु रे। Butane C4H10 plus O2, result CO2 plus H2O, carbon चारवटा, चारवटा, हाइड्रोजन 10वटा, पाँचवटा, अक्सिजन 4 2 8 प्लस 5 8 5 13वटा बाबु 2 आन्सर।
13/2।
हो हो हो।
ल ल ल।
ल ल ल।
बाबु रे।
बाबु रे रे बाबु रे, कस्तो लाग्यो होला अल्किन? म यति ग्यारेन्टी दिइरहेको छु अब तिमीलाई होइन, अल्केनको क्वेसन एउटा नि छोड्दैन तिमीहरूको। अब यो थ्योरिटिकल क्वेसन नभन्नु, अब थ्योरिटिकल क्वेसन नभन्नु, यो C10 number कति हुन्छ, अक्टेन नम्बर, त्यो don't ask about the theoretical question, conceptual. अब त्यो इन्फर्मेसन वाला क्वेसन हुन्छ नि, इन्फर्मेसन वाला क्वेसन त्यो तिमीलाई बुकबाट पढ्नु पर्ने कुरा होइन। जुन रियाक्सन्सहरू जुन मैले पढाएँ नि, योभन्दा बढी पढ्नु पर्दैन। ल भन।
सर पाइरोलाइसिस अफ अल्केन पढ्नुपर्छ कि नै?
पर्दैन। सुन,
पर्दैन त्यो पढ्न? क्वेसनहरू छ नि सर मोड्युलमा।
गरौँला नि त, क्वेसनमा गरौँला। सुन, यति भएपछि हाम्रो पुग्यो, यति भएपछि ल बहुत डिटेल पढाइ पढाइनु भन त मलाई गाइस अल्केन।
खतरा एकदम।
तिमीहरू
सर एन्टी नकिङ रिएजेन्ट पढाइदिनु न।
के रे?
त्यो एन्टी नकिङ सोधिरहेको हुन्छ।
टेल त हो नि भाइ, एन्टी नक भनेको टेल हो रे।
सर डिकम्पोजिसन पढ्नुपर्छ कि नै?
होइन, त्यो अर्डर भन्ने सोधिरहेको हुन्छ कि
त्यो अर्डर सर्डर किताबबाट पढ भाइ। अब सबै इन्फर्मेसन वाला कुरो त कहाँ पढाउन सकिन्छ भाइ यार, एउटा एउटा टेक्स्ट बुक जस्तो त कहाँ पढाउन सकिन्छ यार।
सर डिकम्पोजिसन पढ्नुपर्छ कि नै?
कस्तो डिकम्पोजिसन?
सर डिकम्पोजिसन के breaking down of organic compounds.
पर्दैन, सब पर्दैन।
सर अनि नकिङ क्यारेक्टर्स?
एन्टिनक त्यही त नकिङ क्यारेक्टर त लेखाइदिउँला, एक लाइन लेखाइदिउँला। पहिला यति सुन्न, यो यति भएपछि
पेट्रोकेमिकल। सर पेट्रोकेमिकल
सबै बुकबाट पढ्ने, थ्योरिटिकल बुकबाट पढ्ने हो।
पढ्नुपर्छ कि नै भन्दिनँ मात्र।
अब सोध्यो भने पढ्नुपर्छ, सोध्यो भने पढ्नु पर्दैन। अब पेट्रोलको लागि कार्बन नम्बर कहाँदेखि कहाँ स्टार्ट हुन्छ, डिजलको लागि कहाँदेखि कहाँ, त्यो सब भाइ थियोरिटिकल क्वेसन त्यो मलाई नि याद हुँदैन क्या, त्यो कहाँदेखि कहाँ कार्बन नम्बर स्टार्ट हुन्छ क्या, त्यो सानो सानो कुराहरू होइन, त्यो बेसिक कुराहरू जुन इन्फर्मेसनवाला कुराहरू हो, अब हेर न बुक्सहरूमा लेख्या हुन्छ। रियाक्सन चाहिँ यति हो हामीले पढ्नुपर्ने। एउटा क्वेसन हेरौँ त भाइ, यही धेरै डिटेल भइसक्यो, यति कसले पढाइदिन्छ यार भाइ? पढाएको थियो त्यो डिटेल पहिला छैन होला।
4000मा यति कसले पढाइदिन्छ?
होइन, त्यो कुरो भन्न खोजेको होइन भाइ, भनेको डिटेलै पढाएको छु जस्तो लाग्छ मलाई।
4000मा पिएचडी सर।
मजाक नगर्नु भाइ।
पिएचडी।
होइन, डिटेल छैन र भन्दा।
खतरा।
छ सर, त्यो पिएचडी भनेको।
जति मात्रै।
यो क्वेसनहरू गराएको थियौँ, हिजो गराएको थियौँ होइन, यही क्वेसन त गराएको थियौँ नि हिजो।
सर हिजो भएन होला।
रुक्न बे। अरे बाबु रे, बाबु रे, बाबु बोल बोल बोल। Concentrated HCl, anhydrous HCl, normal butane, isobutane, isomerization.
Isomerization.
यस्तो क्वेसन म गराउँछु, यस्तो क्वेसन सोध्छु जाँचमा। The final product of oxidation of hydrocarbon CO2 plus NO.
आ गया, आ गया।
आ गया। अब यो domestic cooking gas consist butane plus isobutane, यो लिक्विफाइड ब्युटेन, यस्तो कुराहरू चाहिँ अब तिम्रो बुक्सहरूबाट कलेक्ट गर क्या, त्यो सबै कुरा हामीलाई पनि थाहा हुँदैन, बुझेन? अब यो त इम्पोर्टेन्ट भएर थाहा भयो।
भइसक्यो सर।
सानो सानो
यस्तो कतिको इम्पोर्टेन्ट हुन्छ सर?
अलिअलि इम्पोर्टेन्ट नै हुन्छ। ए बाबु रे, बाबु रे, बाबु रे, बाबु रे, बाबु रे, कहाँ कहाँ?
अघिको देखाइदिनु न क्वेसन।
देख देख आ गया।
बी नम्बर
त्यो त हामी हिजो गराएको थियौँ त्यो क्वेसनहरू।
हो सर।
यो भइसकेछ सर।
यो नि गरे।
अरे बाबु, यो क्वेसन गराएको थिएनौँ। Which of the following alkane can be easily sulfonated? Can be easily n-heptane. खासमा आइसोब्युटेन पनि आन्सर हुन त हुन्छ होइन, तर यो चाहिँ अलिक मोर प्रायोरिटीमा गयो कि। हेर, नर्मल ब्युटेन त गर्नै मिल्दैन, एनपेन्टेन त गर्नै मिल्दैन, आइसोब्युटेन चाहिँ गर्न मिल्छ, एनहेप्टेन पनि गर्न मिल्छ, तर 6 भन्दा जुन स्ट्रेट चेनवाला छ नि त्यो चाहिँ मजाले गर्न मिल्छ भन्न खोजेँ। N-heptane is right answer.
हो।
हो सर, हो।
अब हेर, यो क्वेसन कस्तो मजाको क्वेसन छ अरे। यो मैले क्वेसन हिजो गराएको थिएन जस्तो लाग्छ। यो गराएको थिएन। The major product obtained when isobutane, आइसोब्युटेनलाई मैले के गरेँ हेर, यो आइसोब्युटेन हो बाबु, chlorine presence of diffuse sunlight Cl2 H nu. ल न, यो फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो किन भन?
हो।
भने तिमीले के गर्नु पर्यो? सबसे स्टेबल फ्री रेडिकल बनाउनु पर्यो। यो सबसे स्टेबल हो किन भन?
हो।
भने यही क्लोरिन जोड्नु पर्यो कि परेन?
पर्यो।
हो सर।
भनेको टर्ट ब्युटाइल क्लोराइड हो कि होइन?
टर्ट ब्युटाइल क्लोराइड।
भनेको अप्सन सी हो कि होइन?
हो।
हो सर।
भनेको 2025 क्लियर हो कि होइन भन?
क्लियर।
क्लियर हो।
एकदम क्लियर।
क्वेसन आउँछ सर।
धेरैले ए बनाइदिन्छ, धेरैले धेरैले ए बनाइदिन्छ, धेरैले ए बनाइदिन्छ। 7.0 वाला जुन बच्चा छ नि, उसले 7.0 वाला नहुने बच्चाले यो कम्पाउन्डलाई क्लोरिनेटल गर्ने त क्लोरिनेटल यस सिएस सिएस यस।
26।
सिएल यस यस यो बनाइदिन्छ। अनि ready for
8.0।
Ready for 8.0।
हो।
अच्छा क्वेसन है भाइ।
अच्छा अच्छा।
बाबु रे, बाबु बाबु, यसको
खतरा सर।
84मा 500 डिस्काउन्ट।
रुक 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 बाबु रे बाबु, CH3 CH2 CH3 Cl2 H nu what ल ल ल ल ल ल क्लोरिन ल ल ल ल ल ल क्लोरिन ल ल ल ल ल ल क्लोरिन ल ल ल ल क्लोरिन। के होला आन्सर? सेकेन्ड।
सेकेन्ड।
बाबु रे, यो पनि बन्छ, यो पनि बन्छ, तर मेजर त यो बन्छ नि त भाइ। Explosive, oh my god.
Chlorine.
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 यो चाहिँ मलाई गराएको जस्तो लागिरहेको। कुनै गराएको थियो, गराएको थिएन। Which of the following is, oh my god. Soon, soda lime hit गर्दा मिथेन बनिरहेछ। सोडा यो पक्कै के होला? कार्बोक्सिलिक एसिडको सल्ट होला। भनेको यो यस्तो होला, CH3 COON हो कि भन?
COON।
भनेको यो त इथेनोइक एसिड होला नि त।
हो।
Yes sir.
कहाँ कहाँ कहाँ?
B B B B.
किधर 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 भाइ? Which the following will not produce ethane? Produce ethane. Red phosphorus HI produce.
Produce.
Oh my God, S propane, propane, propane. CH3 CH2 CH3 हुन्छ propane, propane. Electrolytic decarboxylation of sodium propanoate भनिरहेछ।
तर अघिल्लो
CH3 CH2 COON। यसलाई भन, सोडियम प्रोपेनोइटलाई हामीले इलेक्ट्रोलाइटिक डिकार्बोक्सिलेसन गर्दाखेरि के भन्छ होला भन त? बाबु रे, कुना हटा डट लगा, अर्को पनि मोलिक्युल कुना हटा डट लगा कम्बाइन गर, ब्युटेन is right answer.
कुना
कहाँ हो?
अगाडिको लेखेको नि।
ब्युटेन।
सर, यो क्वाड क्वेसन ग्रुपमा पठाइदिनु न पिडिएफ बनाएर।
यो त म भाइ, यो त मैले यति ऱ्यान्डम गराइदिइरहेको छु क्या भाइ। क्वाड त प्रपर क्वाड हुने बेला नै छ, 15 मिनट किन चलिरहेको छु? यो त एक्स्ट्रा बोनस चलिरहेको छ। के चलिरहेको छ रे?
बोनस।
बोनस।
एक्स्ट्रा।
ल, आज यति गरौँ है। नेक्स्ट क्लासमा हामी के पढ्छौँ?
अल्किन।
भोलि हुन्छ कि नै सर?
भोलिको क्लासेसको लागि म स्केड्युल भन्छु तिमीलाई। दिउँसो पनि हुनसक्छ, राति त हुन्छ नै, दिउँसो पनि भयो भने म स्केड्युल भन्छु तिमीलाई।
सर, कति बजीतिर हल्का अगाडि भनिदिनु न।
म तिमीलाई 12 बजे भन्छु कति बजे हुन्छ भनेर।
सर, 12 बजे नगर्नु ल, ज्यान सरको क्लास छ।
12 बजे भन्छु रे, कति बजे गर्छु भनेर।
भनेपछि 4 बजे।
बाबु रे।